फेसबुकले गर्नु नगर्नु सबै गर्यो, कतिलाई पचिसक्यो भने कतिलाई निल्नु न ओकल्नु भयो। हिजो पण्डित जायराम उफ्रँदै थिए। पानी समेत नचल्ने तल घरे सार्कीकी छोरीले बाजेको पितृ पूजाको दिनमा पोक गर्दैछ। बाजेले रिसले मुरमुरिँदै माइलामाका छोराले कतरबाट ल्याइदिएको फोन बाँसको झ्याङमा मिल्काइदिए। रिस शान्त भएपछि बाजेले त्यही पानी नचल्ने दिदीको फोनबाट मिसकल हान्दै बाँसको झ्याङमा हसाङ फसाङ गर्दै थिए। बिचरा अत्तो गाह्रोमा यस्तो छुवाछुत विरुद्ध देखाएको सहिष्णुताप्रति दङ्ग परेर रामदत्त काकाले उनी गाउँको उदाहरण भएको भन्दै गाउँभरि फुकिदिए। सबको ताली देखेर बाजेले पनि चाहेर या नचाहेर छुवाछुत विरुद्धको अभियानमा नाइके बने। यसरी नै हाम्रो समाज अघि लम्केको छ। अहिलेको युगको फल भनेको मोबाइल टेक्नोलोजीलाई भन्दा फरक पर्दैन। इन्टरनेट र क्यामेरा भएको फोन भएपछि अब मान्छेलाई भोक लाग्दैन। कहीँ झुन्डिएर, कोही मुन्डिएर, कोही छाती फुलाएर, कोही हाँसको मुख बनाएर के के हो के के गरेर सेल्फी लिन्छन्। मान्छेहरू यो सेल्फी लिँदा यतिसम्म सेल्फिस हुन्छन् कि कहिलेकाहीँ लाग्छ हाम्रो अन्त्य नै यसरी नै हुँदैछ। अस्ति एउटा मिडियामा एउटा फोटो आयो जसमा एक मानिस गाडीको ठक्कर लागेर बेहोस अवस्थामा लडेको देखिन्थ्यो। ठिक त्यसको 5 मिटर यता एकजना वयस्क मजाले एङ्गल मिलाई मिलाई सेल्फी लिँदै थिए। मलाई समवेदना लाग्यो अवश्य, तर आश्चर्य लागेन। मैले त्यही भएर यो सेल्फी भन्ने फेसन मानिस सेल्फिस भएर आएको भन्नेमा विश्वस्त गरेँ। जब एउटा घटनाको फोटो खिचिन्छ अनि अरूलाई पठाइन्छ, त्यो फोटोमा न खिच्नेको नाम हुन्छ न त ठाम। यो कुरा खिच्नेवालालाई पटक्कै चित्त बुझ्दैन, हल्का सेल्फिस भएर सोध्छ, यो फोटोमा मेरो झ्याम्म टाउको राखिदिए चाहे लाखौँ ठाउँमा फोटो पुगोस्, मेरो नाम त पुग्छ पुग्छ। अनि सुरु भयो यो सेल्फी रोग। अरू रोगले जस्तै थुप्रैको ज्यान लिइसक्यो। म सेल्फीमा धेरै बेर बस्थिनँ, मलाई फेसबुकबारे भन्नु छ। आजकल यो फेसबुकले गर्दा एक मानिसको दुईवटा जीवन छ, एउटा वास्तविक र अर्को फेसबुकमा। फेसबुकमा देखिने जीवन सपनाको जीवन हुन्छ, त्यसमा दुःख हुँदैन, त्यसमा सुख मात्र हुन्छ। त्यसमा नाकको छेउमा डन्डीफोर हुँदैन, त्यसमा घरमा पस्केको साधारण भात हुँदैन, न त त्यसमा फाटेको कपडा हुन्छ। अस्ति एउटा साथी पसलमा भेटियो, त्यसको 5 मिनट अगाडि उसको फेसबुकमा एउटा अपडेट आयो, Friday is for shopping, enjoying shopping. मैले सोचेको थिएँ साथी आज सपिङ गर्दै रहेछ, तर जब म त्यो साथीलाई त्यही पसलबाट बाहिर निस्किँदै गर्दा देखेँ, उसको हातमा 1 केजी गोलभेडा र एउटा प्याज, त्यही पनि पारदर्शी प्लास्टिकको झोलामा बाहेक केही थिएन। मैले उसको फेसबुकको 25 लाइक र 5 कमेन्ट मुनि उसको टमाटर सहितको फोटो राख्न मन लाग्यो, तर सोचेँ उसको फेसबुकको जीवनको सजाय साँचो लाइफमा के फर्काउँ। उसको फेसबुकको लाइफ त उसले चेन्जिङ रुममा कपडा ट्राई गरेपछि सकिसकेको थियो। मैले यो घटनालाई नकोट्याइकन छाडिदिएँ। सत्य यो मात्रै थियो कि उसको घरमा आज मात्र टमाटर र प्याज छेरेको थियो, न कि फोटोमा लगाएको थियो लिभाइजको जिन्स। तर यी सबै घटनामा फेसबुकको के गल्ती? फेसबुक त एउटा साधन हो। एउटा खुकुरीले घर बनाउने रुख पनि काट्छ र खसी पनि। त्यो खुकुरीको गल्ती कहाँ हो र भन्ने भने फेसबुकले के दिएको छैन हामीलाई? छरेका साथीलाई एउटा स्क्रिन मिलाइदिएको छ। 5 वर्षमा भेटिने मान्छे आज एक दिनमा 50 चोटि भेटिएको छ। त्यति मात्र कहाँ हो र, अब त धेरै भेटियो भनेर लुक्नुपर्ने अवस्था आएको छ। यसले गर्दा कति मान्छेको सम्मानमा पनि ह्रास आएको छ। डाँडापारीका राइफल बाजे बेला बेलामा गाउँ छिर्थे पहिला। उनलाई नमस्कारको ओहिरो लाग्थ्यो। आजकल मान्छेले उनीहरूलाई फेसबुकमा मात्र भेट्छन्। बाजे गोबर फालेकोदेखि डिस्के नेतासँग फोटो खिचेको सब कुरा छरपष्ट फेसबुकमा राख्छन्। सबै कुरा फेसबुकमै थाहा पाएपछि मानिसहरू त्यही कुरा भेटेर गर्न समयको बर्बाद ठान्छन्। तर बिचरा राइफल बाले अझसम्म यसको भ्याए पाएका छैनन्।
भन्दैछन् रुद्री लगाउनु पर्ने भएको छ, खराब आँखा लागेको छ रे। फेसबुकले ल्याएको अर्को बेजोड परिवर्तन हाम्रो लगन जोड्ने कुरामा हो। हजुरबाले भन्नुहुन्थ्यो हजुरआमालाई एउटा फोटो पनि नदेखी बिहे भएको रे। लमीले कुरो ल्यायो र हजुरबाका बाले हस भनेपछि बिहे जुरेको रे। अब त्यस्तो चमत्कारी प्रेम प्रसङ्ग कहाँ रहन्थ्यो र? राम्रो केटी देख्ने बित्तिकै फ्रेन्ड रिक्वेस्ट पठायो अनि माया दर्शायो। तर यी दुवैबाट आउने प्रतिफलमा भने बढी परिवर्तन आएको देखिँदैन। फेसबुकको दुनियाँ र असल दुनियाँ फरक भएकोले मान्छे फेसबुकमा चिनेर वर्षौँ लागेर जोडी बुने पनि असल दुनियाँमा फेरि त्यही हजुरबाको जोडी जस्तै नयाँ र अपरिचित हुन्छ। यसको ज्वलन्त नमुना बनेकी छिन् खोल्सा पारीकी सानी जमुना। पहिला फेसबुकमा झ्याम्म ज्यान भएको, कालो चस्मा लाएको, आइफल टावरको ब्याकग्राउन्डमा फोटो खिचेको विष्णु काजी हँसिलो मनलाई फेसबुकमा चिनेर धेरै मन पराइथिन् रे। 5 महिनाको लामो कुरापछि भेट्न जाँदा सकिराको टी-सर्टमा कटराइजको प्यान्ट र 2 साइज ठुलो कालो जुत्ता लगाएर एउटा बरन्चासे पाजी पो आएछ। यसैबाट दिक्क लागेर हरेस खाएर उनले पनि फेसबुकबाट फाइदा लिने निर्णय गरिछन्। आजकल उनको मिस्टर ह्यान्डसम कोरियामा, घायल मन कतारमा, अन्जान मित्र दुबई, प्यासी कान्छो बेलायतबाट दिनौँ दिन तडपिरहेका हुन्छन्। कतैबाट घडी, कतैबाट कपाल कर्ली गर्ने मेसिन, कतैबाट मफोन, कतैबाट पैसा। पसलमा डायबिटिजको फोटो टाँसेर चियामा चिनी बचाउने जमुना साउनी आज नाङ्लोसमा कफी खाँदै हिँड्ने भइन्। फेसबुक नभएको भए यस्तो हुन्थ्यो त? तर जेसुकै होस्, हामीलाई फेसबुकले सबकुछ दिएको छ। हाँसो दिएको छ, दुःख दिएको छ, प्रतीक्षा दिएको छ, पश्चाताप दिएको छ, घमण्ड अनि शान दिएको छ, सम्मान दिएको छ, अपमान दिएको छ, आदि आदि आदि। सब पानी परेसरी बर्सिन्छ। के पर्छ आफ्नो भागमा समय, कर्म र सङ्गतको फल हो।